जब सङ्कट पर्छ दुर्गा बन भन्छौ, जब पार्नुपर्छ सुनको अन्डा तब जादुमयी मुर्गा बन भन्छौ, जब पहाड आउँछ बारुद बनेर फोड भन्छौ, जब मृत्यु नजिक आउँछ सावित्री बनेर हात जोड भन्छौ, जब फोर्नुपर्छ खेतका डल्ला तब भीमसेन जस्तै बन भन्छौ। कसरी भरौँ फूल जस्तो शरीरमा भीमको तागत म, कुन अवतार लिउँ म? एउटा कविता कवि राधिका कल्पितको। यही कविताको प्रारम्भिक अंश उठान गरी आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज कविताको कुरा गर्न मन लागेको छ। कविता के कस्तो भइरहेको छ, धेरै आरोपहरू पनि छन्। कविताको सौन्दर्य, विचार, संरचना आदि इत्यादिमा व्यापक मात्रामा क्षयीकरण भइरहेको छ। यस प्रकृतिका आरोपहरू छन्। विश्लेषकहरू यही भन्दैछन्। अर्कातिर कविताको सङ्ख्यात्मक उपस्थिति निकै सुन्दर देखिन्छ। कविहरूको सशक्त उपस्थिति रहेको छ। कविताबाट विद्रोही चेत पनि उत्तिकै उजागर भएको देखिन्छ। तसर्थ यही विषयलाई प्रसङ्ग बनाएर हामी कवितामाथि कुराकानी गर्न खोज्दैछौँ। आज हामीसँग यस पुस्ताकी चर्चित कवि राधिका कल्पित हुनुहुन्छ। सन्दर्भमा उहाँको कविता कृति बरफका कोइलाहरू पनि छ र यही कृतिलाई पृष्ठभूमिमा राखेर कविसँग आजका कविताको कुराकानी गर्न खोज्दैछौँ हामी। यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर, धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई पनि मेरो अभिवादन छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ?
एकदमै रिसेन्टली चाहिँ मेरो कथा सङ्ग्रहको अन्तिम चरणमा छु। त्यसको सम्पादन सकाएर प्रेसमा पठाउने काममा यो महिना व्यस्त भएँ र सँगसँगै कविता लेखन चाहिँ मेरो त्यो साइडमा एउटा त्यो निरन्तर चलिरहने प्रक्रिया अथवा दैनिकीको एउटा पार्ट हो, त्यो पनि सँगसँगै हिँडिरहेछ।
अब कविताबाट कथातर्फको यात्रा पनि अगाडि बढ्दैछ, चाँडै आउँदैछ कथा।
हजुर हजुर हजुर, सायद यही महिना भदौमै।
कविका हरेक सिर्जना सुन्दर हुन्छन् भनिएको छ। आशा गरौँ यहाँको कथाले पनि नेपाली साहित्यमा विशिष्ट स्थान हासिल गर्नेछ, त्यो उपस्थिति यहाँको हुनेछ।
आशा गरौँ। अब लेखकको काम लेख्ने हो, अब अन्य कुराहरू पाठकले निर्धारण गर्नुहुन्छ।
यहाँको साहित्य यात्राको प्रारम्भ त कविताबाटै भएको, यसको पृष्ठभूमिमा जाउँ न थोरै।
पृष्ठभूमि अलिकति अनौठो पनि छ। कविता लेखेँ, तर कविता लेखेको कुरा आफूलाई त्यो कविताहरू हुन् भन्ने थाहा नपाउँदै कविता लेखेँ। यो अर्थमा चाहिँ कसैको कविता पढेर प्रभावित भएर अथवा म पनि यस्तै लेख्छु भनेर भन्दा पनि त्यो स्वतःस्फूर्त कसरी आयो, त्यो सायद स्वभावतः एउटा त्यो हुन्छ नि मान्छेको नेचर नै, त्यो त्यसरी आएको हो जस्तो लाग्छ मलाई।
घरायसी वातावरणमा साहित्यको पठन लेखनको कुनै पृष्ठभूमि थियो कि?
छैन, वरपर भनौँ एकदमै नजिक, कहीँ कतै पनि त्यो भेट्दैन, त्यो हिसाबले कहीँ पनि छोइएकै छैन साहित्यसँग, धेरै टाढा टाढासम्म पनि।
तर साहित्यको पठन लेखनमा भित्रैबाट जागेको हुटुटी जसले यो सिर्जना गरायो।
हजुर, हुटुटी त यति थियो कि सर, अब 4-5 कक्षामा पढ्दाखेरि गाउँघरमा आमाले अब टिका लगाएर दिएको पैसा साथीहरू चक्लेट किन्न दगुर्थे, म चाहिँ किताब किन्न भनेर सङ्कलन गरेर सदरमुकाममा जाने मान्छेलाई मलाई किताब किनेर ल्याइदिनु होला भनेर पठाउने गर्थेँ। हाम्रो बागलुङ सदरमुकाममा पनि नपाइएर त्यतिखेर मेरो दाइले पिएन क्याम्पस पोखरा पढ्नुहुन्थ्यो, त्यहाँबाट समेत ल्याइदिनुहोस् भन्थे। त्यो किसिमको यो आफै भित्रैबाट आएको जागरण, यो चाहिँ कसैको प्रोत्साहनमा अथवा उत्प्रेरणा पाएको पनि मलाई थाहा छैन।
पूर्वीय काव्यशास्त्रमा भनिएको छ प्रतिभा व्युत्पत्ति अभ्यास। कुनै पनि सर्जकमा यी तीन कुराले सिर्जना गराउँछ, त्यसरी भनिएको छ।
हजुर
पहिलो त प्रतिभै हुनु पर्यो, स्वतस्फूर्त जागरण यहाँमा जुन किसिमको हुटुटी आयो त्यही नै देखियो।
हजुर
पछि कसैको पढेर कसैबाट प्रेरणा ग्रहण गरेर हुने कुरा पनि छ।
हजुर हजुर हजुर
व्युत्पत्तिको कुरा। अभ्यास त बारम्बार हामी लेख्दै जान्छौँ, लेख्दै जान्छौँ, त्यस पछाडि हाम्रा अनुभूतिहरूको प्रकटीकरणमा अभिव्यक्ति माझिँदै जान्छ।
हो हजुर।
अब यहाँमा चाहिँ मूलत हामीले देख्दा प्रतिभा नै रहेछ, प्रतिभा सम्पन्न कविका रूपमा नै यहाँको उपस्थिति भएको रहेछ भन्नु पर्यो।
त्यो कुरा म आफैलाई थाहा छैन कसरी भयो। दुःखको कुरा चाहिँ त्यो लेखिरहेको कुरा समयमै कसैले तिमीले लेखेको राम्रो छ भनेर गुरुहरू कोही साहित्यिक सर्जकको नजिक पुग्न पाएको भए अलिकति समयमै आफू अलि परिष्कृत भएर आउन सकिन्थ्यो होला। त्यो चाहिँ जिन्दगीमै खड्किरहने कुरा। अब अहिले आएर लगभग 40-45 वर्षपछि बल्ल ओहो ममा केही प्रतिभा रहेछ भनेर महसुस हुने भनेको त यो त नेपाली साहित्यकै घाटा हो नि त।
अब यहाँको कविता कृतिको भूमिका लेख्ने क्रममा काजी रोशनले लेख्नु नै भएको छ, यति सुन्दर प्रतिभा भएर पनि प्रकाशनमा ढिलाइ भयो, विविध कारण छन्, सामाजिक कारण होलान्, पारिवारिक कारण होलान्, अनेक कारण होलान्। ती कारणहरूतर्फ हामी अहिले जाँदैनौँ।
हजुर
तथापि प्रश्न त गम्भीर छ। यहाँले आफैले पनि बारम्बार यो विषयलाई उठान गर्नुभएको छ, म ढिलो भएँ, मेरो उपस्थिति पहिल्यै हुनुपर्ने।
हजुर
हुन त कृतिले दिने उपस्थिति एकातिर छ, लेखेर राखिएका अन्य डायरीमा राखिएका सिर्जनाहरू पनि त हुन्छन् नि, तिनीहरूका कारणले हुने उपस्थिति पनि त रहन्छ नि त।
हजुर हजुर।
हिजो आज फेरि यति धेरै हामीसँग माध्यमहरू छन्, त्यो कवितालाई प्रकट गर्न त हामी जसरी पनि सक्ने रहेछौँ। यहाँलाई किन त्यस्तो गुनासो उत्पन्न भएको होला, मेरो समयमै कृति प्रकाशन भएन भन्ने?
होइन, मलाई कृतिको चिन्ता होइन, कृति त नभए पनि ठिकै छ, भए पनि ठिकै छ। तर मैले आफूलाई मैले लेखिरहेको कुरा कस्तो छ भनेर मैले कम्पेयर गरेर हेर्न पनि मौका पाइनँ नि त। अथवा अर्को व्यक्तिले मेरो पढिदिएर यस्तो छ भनेर भनिदिएको भए त ल मैले चाहिँ लेखेको कुराहरूमा यो यो सुधार गर्नुपर्ने रहेछ, अथवा नेपाली साहित्यको धरातलमा मेरो स्थान यहाँनिर रहेछ है, म त मैले यसलाई माझेर यहाँसम्म पुर्याउनु पर्छ भनेर मेरो एउटा भिजन निर्माण हुन्थ्यो नि त। त्यो पनि मौका पाइनँ नि त मैले। त्यो हिसाबले त चाहिँ यो मेरै सिर्जना अब सिर्जनाकै कमी भयो भन्नु पर्यो त्यसमा।
सिर्जना सशक्त भए अझै पनि यहाँका डायरीमा भएका कविताहरूलाई हामीले बाहिर निकाल्ने हो भने दुई तीनवटा कृति बन्न सक्छन् यहाँकै अनुसार।
हजुर हो हजुर
अब यहाँका कवितामा प्रशस्त लैङ्गिक प्रतिरोधका आवाजहरू प्रतिध्वनित भइरहेको हामी पाउँछौँ नि त, त्यसरी गुन्जिरहेको अनुगुन्जन पाइन्छ त्यो लैङ्गिक प्रतिरोधको।
हजुर
एकातिर नारीहरूको उपस्थिति साहित्यमा अहिलेका सन्दर्भमा त सुन्दर नै भन्नुपर्छ, तर यहाँको उपस्थितिलाई रोक्ने कुरा के हो?
हजुर हो
एउटा गम्भीर प्रश्न त छ नि त्यहाँ।
हजुर।
त्यो रोक्ने कुरा चाहिँ के होला?
रोक्ने कुरा एउटा त्यो व्यक्तिकै वैचारिक उसको भनौँ न, अब म आफ्नो कुरालाई, आफ्नो जे हो त्यो कुरालाई, सोलाई मैले प्राथमिकतामा राख्न मैले सकिनँ। अब त्यो मेरो जन्मठाउँ, मेरो संस्कार, मेरो हुर्काइ बढाइ, मलाई दिएको चेतनाको चाहिँ धरातलले गर्दाखेरि मैले आफूलाई पछाडि र अरू व्यक्तिलाई अगाडि राख्नुपर्छ अथवा मेरा प्राथमिकताहरू मभन्दा अरू हुन् भन्ने कुराबाट म विकसित हुँदै आयो नि त मेरो मानसिकता। त्यो हिसाबले म पहिलो त म आफै हो र त्यसपछिको समाज जसले चाहिँ साहित्यलाई एउटा इम्पोर्टेन्ट कुरा हो, साहित्य पनि महत्त्वपूर्ण कुरा हो भनेर त्यो म हुर्केको समाजले बुझिदिन पनि सकेन र म बुझ्न सकेन, भनेन पनि।
भनेन।
एक्ज्याक्टली
साहित्यमा लाग्नु भनेको वास्तवमा उत्पादनसँग नजोडिनु अनुत्पादक विषय हो, त्यसकारणले त्यता लाग्नु हुँदैन, बरु कुनै सरकारी जागिर खानुपर्छ आदि इत्यादि भन्ने तर्फ चाहिँ यहाँलाई अगाडि बढाउन खोजियो।
हो। सुरुवाती चरणमा अझ म त्यो निस्कन निस्कन खोज्दा त अब यो बिग्रिने बाटो हो, यो त बिग्रेका मान्छे मात्रै लाग्ने हो, यो त बिग्रिने बाटो हो भन्नेसम्मको पनि मैले खेपेर त्यसलाई पनि चिरेर म अगाडि आएको हो।
तर यहाँका पिताले त यहाँलाई बहुतै माया गर्नुभएको र यो सिर्जनाको क्षेत्रमा उत्प्रेरित नै गर्नुभएको भन्ने यहाँको अभिव्यक्ति छ नि त।
हजुर। त्यो चाहिँ मानसिक रूपमा उहाँले रामायणका महाभारतका कथाहरू पढ्नुहुन्थ्यो, अन्य कथाहरू पनि पढ्नुहुन्थ्यो। उहाँले पढ्नुभयो, तर चाहिँ त्यो मैले त्यहाँबाट लिएँ, त्यो त्यहाँबाट त्यो रस तानेर मैले लिएँ। सबैलाई त्यसको प्रभाव पर्या भए त हामी सात भाइ बहिनी थियौँ, छौँ अझै पनि, फेरि सबैजनामा जान्थ्यो नि त। तर मैले त्यो बुवाकोबाट आफै तानेर मैले आफूलाई सिन्चित गरेको रहेछु क्या। बुवाले जानी जानी उसलाई अग्रसर गराउनुपर्छ साहित्य सिर्जना कलातिर भनेर होइन कि उहाँले आफ्नो रुचिका हिसाबले पढ्नुभयो, मैले त्यहाँबाट लिएँ। किनभने हो मैले गरेँ, किनभने ममा त्यो खालको नेचर रहेछ र मैले लिएँ, अरूलाई त त्यसले फरकै पारेन।
तर त्यसको रसपान गर्ने काम यहाँमा भयो।
अहिले पनि कोही पनि साहित्यतिर हुनुहुन्न, इभन मैले लेखेका कुराहरूले पनि त्यति यसले के लेखिरहेछ भनेर त्यति चासो कसैलाई पनि छैन। त्यो हो सर खास।
अब मनका पीडाहरू अभिव्यक्त गर्ने सशक्त माध्यम त साहित्य हुँदै हो, तर त्यतिले मात्रै त पुग्दैन।
हजुर, पुग्दैन
साहित्यको त सामाजिक उपादेयता पनि हुन्छ। फेरि यहाँ त समाजशास्त्रको पनि विद्यार्थी भनेपछि साहित्यभित्र कस्तो खालको समाजशास्त्रलाई प्रवेश गराउनु जरुरी छ त अहिले वर्तमानमा चाहिँ?
विद्यार्थी एक्जाम। यो त एकदमै सबभन्दा चेतनाको कुराहरू छ क्या। मैले अहिले आउने कथा सङ्ग्रहमा पनि ल्याएको छु। हाम्रो समाजमा साक्षरताको हिसाबले पछिल्लो चरणमा प्रजातन्त्र पछि मात्रै नभएर अब अहिले हेर्दाखेरि म आफै शिक्षण पेसामा छु, विद्यालयमा पनि छोरीहरू छात्राहरूको सङ्ख्या छात्रहरूको भन्दा धेरै छ। तर चेतनाको हिसाबले के छ भने छात्राहरू अझै पनि आफूलाई कसरी राम्री गराउने, कसरी ब्युटिफुल देखिने भन्ने मात्रै त्यसमा घुमिरहेछ। त्यो छात्राहरू ल किशोरीहरू मात्रै होइन कि युवतीहरू जो एकदमै चाहिँ शिक्षित हुनुहुन्छ र त्यो शिक्षित चाहिँ महिलाहरू पनि खालि म त एउटा आफ्नो एउटा शारीरिक सुन्दरतालाई कसरी चाहिँ राम्रो गराउन सकिन्छ, मैले परिवारलाई चाहिँ कसरी समय दिन सक्छु, र उहाँको त्यो अध्ययनको पाटो युनिभर्सिटीबाट डिग्री लिएर आउनु भएको छ, तर त्यसको एकदमै निम्नतम अंश पनि उहाँहरूले त्यो आफ्नो बौद्धिकतातिर युज गर्नु भएको छैन कि। त्यो भएर त्यो त एकदमै समाज कता गइरहेको, यो हिसाबले त समाज परिवर्तन हुन त धेरै समय लाग्छ नि त।
सुसेलीको शैली रचनाका क्रममा आज हामी कविताको कुराकानी गर्दैछौँ। हामीसँग यस पुस्ताकी सशक्त कवि राधिका कल्पित हुनुहुन्छ। सन्दर्भमा उहाँको कविताकृति बरफका कोइलाहरू पनि रहेको छ।
निम्नतम अंश पनि उहाँहरूले त्यो आफ्नो बौद्धिकतातिर युज गर्नु भएको छैन कि। त्यो भएर त्यो त एकदमै समाज कता गइरहेको, यो हिसाबले त समाज परिवर्तन हुन त धेरै समय लाग्छ नि त सर। अहिले त
भनेपछि हामीले खोज्नुपर्ने भनेको चेतनाको सौन्दर्य।
एकदमै चेतनाको त्यो यति खड्केको छ सर, त्यो यति खड्केको छ, त्यो हाम्रो त्यो बच्चादेखि नै उसले हाम्रो कल्चरमा कस्तो रहेछ भने सहने, अर्कोलाई प्राथमिकतामा राख्ने, आफू ब्याकमा बस्ने, आफ्नो कुराहरू सकेसम्म दबाउने, आफ्ना चाहिँ प्राथमिकताभन्दा अर्कोमा राख्ने। जस्तै यो त पढाइमा पनि लागु हुन्छ नि त, जस्तै तिमीले यो पढ भनेपछि उसको के इच्छा छ प्यारेन्ट्सलाई पनि मतलब छैन कि, त्यहाँदेखि सुरु भएको छ कि बच्चाको हुर्काइदेखि। त्यसपछि किशोर हुँदाखेरि त्यस्तै छ, अनि युवती बन्दाखेरि त्यस्तै छ। यो त गएर अनि विवाहपछिका कुराहरू पनि ऊ चाहिँ पछाडि रहने संस्कार नै त्यस्तो भइदियो। त्यो हिसाबले त यो सामाजिक संरचना त सिधै सोचसँग र संस्कारसँग जोडिएर आयो नि त।
अब यतातिर प्रश्न गर्नुपर्छ भन्ने नै मान्यता हो नि त।
हजुर,
जति प्रश्न गर्न सकियो त्यसमाथि पनि प्रतिरोधी प्रश्न गर्न सकियो भने अझै रूपान्तरणका लागि राम्रो आधारभूमि तयार हुन्छ।
हजुर,
फेरि पूर्वीय दर्शनले कतिपय सन्दर्भमा हामीलाई प्रभाव पारेको छ। त्यहाँ चाहिँ बाणीलाई सञ्चय गर, थोरै मात्रै खर्च गर, जति थोरै खर्च गर्छौ त्यति शक्तिशाली बाणी रहन सक्छ, सञ्चित हुन सक्छ र त्यसको प्रयोग चाहिँ कुनै अवसरमा मात्रै गर भन्छ नि।
गर, हजुर हजुर हजुर,
त्यसको प्रभाव पो हो कि?
एकदम हो नि सर। हाम्रो संस्कृतिले गुरुले गलत पढाए पनि विद्यार्थीले गलत भन्न चाहिँ हुँदैन, मौन रहनुपर्छ भनेर सिकाएछन्। डाइरेक्ट नभने पनि भनेको छ, त्यो छ। मातापिताले कहिलेकाहीँ अज्ञानतावश अथवा कुनै उयो हिसाबले गलत गर्दाखेरि पनि बच्चाहरूले चाहिँ मातापितामा प्रश्न नगर्ने अथवा आफूभन्दा मान्य अभिभावकमा प्रश्न गर्न हुँदैन भनेर सिकाएको छ। अझ त्यो केस त छोरीको केसमा त यति धेरै छ कि विकराल अवस्था छ नि त। त्यो हिसाबले हाम्रो समयका हिसाबले हामी सयौँ वर्ष बिताए पनि चेतनाको हिसाबले म बाल्यकाल हुँदा र अहिलेमा त्यति धेरै फरक त छैन। बाहिरी हेर्दाखेरि स्वतन्त्रताको हिसाबले चाहिँ अलि परिवर्तन भएको हो कि जस्तो लाग्छ। तर एकदमै सूक्ष्म लेभलमा गएर हेर्दाखेरि, परिवारभित्र छिरेर हेर्दाखेरि त्यो एउटा बच्ची कसरी हुर्किरहेको छ, एउटा किशोरी कसरी हुर्किरहेको छ भन्ने कुरामा चाहिँ त्यति धेरै फरक मैले देख्दिनँ,
अब आज प्रविधिको विकाससँगै धेरै भए जस्तो हामीलाई लागेको, तर वास्तविकतालाई निहाल्दा यहाँले भने जस्तै सूक्ष्म रूपमा अनुसन्धान गर्ने, अन्वेषण गर्ने हो भने चाहिँ चेतना त्यति समृद्ध बन्न सकेको चाहिँ होइन।
लागेको मात्रै हो।
बरु त्यति बेला नै चेतना त केही मात्रामा थोरैमा भए पनि बढेछ नि।
छैन चाहिँ थियो चेतना हो, चेतना जो जोसँग थियो उनीहरू एकदम प्रखर भएर आए, नआउनेहरू हराएरै गए, र आउनेहरू चाहिँ एकदम त्यसलाई विद्रोह गरे, एक खण्ड चाहिँ छिचोलेर आए। अब अहिले त त्यो छिचोलेर आउन पनि धेरै अवरोधहरू छ, तिनी अवरोधहरू डाइरेक्ट देखिँदैन, नदेखिने अवरोधहरू छ। अहिले त झन् मिडियाले किशोरीहरूलाई यति अप्ठ्यारो बनाइदिएको छ कि कहीँ गएर अगाडि बोल्छु भन्यो भने त्यहाँ अनेक किसिमका उहरू हुन्छ, त्यो मिडियामा आइदिन्छ, पछाडि त यस्तो बोलिस् उस्तो बोलिस् यसो गरिस्, त्यसले गर्दा झन् भयावह पो छ स्थिति। म चाहिँ यो किशोरीहरूको मामलामा चाहिँ धेरै सेन्सिटिभ छु र पछिल्लो समय किशोरी साहित्य आएन, किशोर किशोरी साहित्य किन लेखिएन भनेर म त्यसमा आफूलाई अलिकति अध्ययनशील, त्यसैमा रिसर्च र पछिल्लो समयमा केही लेख्ने प्रयास पनि गरिरहेको छु सर।
भनेपछि अबका साहित्यको मूल्याङ्कन यहाँका अनुसार चेतनाको स्तर कहाँ छ भनेर नै गर्नु पर्यो हामीले।
हजुर, एकदमै एकदमै
चेतनाको धरातलबाट कति उठेको छ, कस्ता खालका प्रतिरोधी प्रश्नहरू जन्मिएका छन्, साहित्यको मूल्य चाहिँ त्यसबाट हामीले मापन गर्नु पर्यो।
हो नि त, हो नि सर। जस्तै अस्ति भर्खरै एमबिबिएस गरेको डाक्टर केटीले एउटा बोयफ्रेन्डले छोड्यो भनेर सुसाइड गर्यो, त्यस्ता केस त कति छन् कति छन्। अनि अब घरमा सानो चाहिँ डोमेस्टिक भायोलेन्स त्यसलाई फेस गर्न नसकेर अहिले यति सजिलो छ, कानुन यति बलियो बनाएको छ, तर त्यो बलियो कानुनलाई चाहिँ त्यसलाई लिन नसकेर व्यक्ति कमजोर, मानसिक रूपमा कमजोर भनेर यति धेरै चाहिँ सुसाइडका केसहरू आएको छ भनेपछि त यो त चेतनाकै स्तर हो नि त। ल म एक्लै बाँच्न सक्छु, म गर्न सक्छु, म सक्षम छु भन्ने त्यो किन आएन? शिक्षित महिलामा पनि त्यो किन आएन? यो त धेरै जटिल प्रश्न हो नि सर।
चेतना निर्माण र त्यसको प्रकटीकरणमा सबैभन्दा शक्तिशाली हतियार साहित्य हो भनिन्छ, त्यसमाथि पनि कविता हो भनिन्छ नि त,
हजुर हो, कविता हो, कविता हो, तर कविताले प्रश्न उठाएर छोड्छ, अब समाधान कविताले दिँदैन।
समाधान दिँदैन।
त्यो भएर यो कथामा आउनुको कारण पनि चाहिँ एउटा प्रश्न अहिलेसम्म प्रश्न गरिरहेँ, अब चाहिँ यो पछि यो पनि छ है भनेर फेरि प्रश्न पछिका सुन्दर जीवनका आयामहरू देखाउनको लागि म कथामा आउनु परेको हो खास।
कहिलेकाहीँ त्यो वर्ग सङ्घर्षको कुरा आउँछ नि, निम्नवर्गीयलाई उच्च वर्गले जसरी अधीनस्थ बनाएर राख्छ त्यसबाट छुटकारा लिनका लागि पनि उनीहरूको चाहिँ वर्ग सङ्गठन तयार हुनुपर्छ र त्यो वर्गीय सङ्घर्षबाट, वर्गले नै गर्ने सङ्घर्षबाट चाहिँ उनीहरूको उत्थान हुन सक्छ भने जस्तो नारीहरूमाथिको उत्पीडनका विरुद्धमा पनि त नारीहरूको त्यो खालको सङ्गठित आवाज त चाहिन्छ नि, तर आवाज त विभक्त भएको देखिन्छ साहित्यमै पनि, किन होला?
हजुर हजुर हजुर, एकदम एकदम विभक्त भएको त्यो पनि एकदम, त्यो पनि ज्ञानको कमी र अब त्यो व्यक्तिगत स्वार्थ, सानसाना व्यक्तिगत स्वार्थको लागि सामूहिक स्वार्थलाई चाहिँ लिन नसकेर अलिकति सङ्कुचित सोचको कारणले त्यस्तो भएको। हामी त सामूहिक स्वार्थको लागि चाहिँ लड्नुपर्ने समय हो नि त यो। म एकजना उठेर भएन नि त सर, मेरो जेनेरेसनको सबै महिलाहरू उठ्न सक्नु पर्यो नि त, त्यो हो नि त। हामीले नत्र किन कलम चलाइरहनु पर्यो?
त्यो सामूहिक आवाजका लागि पनि वास्तवमा सिर्जनालाई अझै सघन बनाउनु आवश्यक छ।
एकदम एकदम।
यहाँको एउटा कविता सुन्नुपर्छ जस्तो मलाई लाग्यो।
मैले वाचन गर्ने कविताको शीर्षक छ श्वेत संवेदना। उनीहरूले भन्ने गर्थे, नहेर्नु उठाएर नजर कुनै पुरुषलाई, सुत्नु विरहका बिस्तरामा ओढेर निस्ता रातहरू, जप्नु शहादत पतिको नाम र डाम्नु शास्त्रका ताता चिम्टाले इन्द्रियका ओठ र जिब्राहरू, कुलको धर्म रक्षार्थ चर चर चिर्नु रहरहरू चुलेसीमा, उमाल्नु भक भक विरहको कसौडीमा र पस्कनु भोका आँखाहरूमा, बर्कोले छोप्नु यौवनहरू, दाँतले चपाउनु मुस्कानहरू, पैतालाले कुल्चनु सपनाहरू।
उनीहरूले भन्थे कदम कदाचित चुमिदिए भने मैले कुनै पुरुषलाई झलेर खरानी बन्नेछ सूर्य, हुनेछ रक्तिम वर्षा र रातै बनाइदिनेछ मेरो सेतो सारी। उनीहरूले भन्थे कथम कदाचित कसैले प्रेमले थाम्यो भने मेरो हात, लाग्नेछ 9 रिक्टर स्केलको झट्का र चिरा चिरा पार्नेछ यो धरा। हाँसे भने म आँत खोलेर, हाँसे भने म आँत खोलेर ध्यान भङ्ग हुनेछ धर्मभिरुको जो टुप्पी बाँधेर घोकिरहेछ वधुशास्त्र। कसैको कानमा सुटुक्क भनिदिए भने मैले, कसैको कानमा सुटुक्क भनिदिए भने मैले, म पनि खुसी हुन चाहन्छु। स्वर नली फाट्नेछन् शङ्खका र छाड्नेछन् बज्न, उदाउनेछन् चारै दिशामा प्रचण्ड सूर्य र भस्म हुनेछ पृथ्वी। तथैव तथैव सुन्दै गएँ, डर्दै गएँ र मर्दै गएँ। एक दिन बाँच्ने निश्चय गरेँ, एक दिन बाँच्ने निश्चय गरेँ, औ पाप गर्ने आँट गरेँ र छोएँ डराई डराई उसलाई। जब चुम्यो उसले मेरा जर्जर ओठहरू, हरिया भएर उठे मुर्झाएका शतबीजहरू। जब आँसुको पर्दा उघारिदिएर हेरे मेरो आँखाको ऐनामा आफ्नो प्रतिबिम्ब, सिनित्तै पुछियो जुनको दाग र उज्याला भए अँध्यारा ग्रहहरू। नरक गमनको भयले आँखा चिम्लेर काँपिरहेथे, नरक गमनको भयले आँखा चिम्लेर काँपिरहेथे। तालीको गडगडाहटले आँखा खोले, लस्करै उभिएर ताली पिटिरहेका थिए श्रीकृष्ण, एफ्रोडाइट, बुद्ध, मुहम्मद र महावीर। लस्करै उभिएर ताली पिटिरहेका थिए श्रीकृष्ण, एफ्रोडाइट, बुद्ध, मुहम्मद र महावीर। धन्यवाद।
रातमा राग जगाउँदा रति झैँ बन भन्छौ, झिसमिसे हुन नपाउँदै फेरि सती झैँ बन भन्छौ, गरी सबै सहेर बग्ने पवित्र गङ्गा बन भन्छौ, तिम्रो मन बहलाउनु पर्दा फेरि चङ्गा बन भन्छौ, पानी बन भन्छौ, तिमीलाई रिस उठ्दा आगो बन भन्छौ, तिमीलाई चिसो हुँदा तिमी राम भन्दा हनुमान बन भन्छौ, तिमी मान्छे भन्दा भगवान बन भन्छौ, जब चपाउनुपर्छ गरिबीका चिउरा फलाम बन भन्छौ, जब चोट लाग्छ तिमीलाई मलम बन भन्छौ। कसरी फेरौँ म हरदम स्वरूप, कसरी फेरौँ म हरदम स्वरूप। यही बिन्दुमा आइपुगेपछि आजको यो एक डेगलाई यतिमै थाम्नुपर्छ भन्ने मलाई लागेको छ। आज हामीले कविताको कुरा गऱ्यौँ। हामीसँग कवि राधिका कल्पित रहनुभयो। सन्दर्भमा उहाँको कविताकृति बरफका कोइलालाई पनि हामीले राख्यौँ। आगामी साता पनि हामी कवि राधिका कल्पितसँगै रहेर कविताको कुरा गर्नेछौँ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। कविता कोर्नु एउटा सोख बन्नुभन्दा पहिले कविता एउटा लत बनिसकेको रहेछ, जसलाई कुलतको संज्ञा पाउँदासम्म पनि यो कुलतबाट छुटकारा पाउन सकिन जीवनभर। यो कुलतमा कसरी फसेँ आफैलाई हेक्का छैन। मैले चुरोटका पारखीहरूलाई धुवाको स्वाद कस्तो हुन्छ भनेर सोद्धा धेरैबाट एउटा रहस्यमय खित्का या कौतूहलपूर्ण फिस्स मुस्कान बाहेक अरू उत्तर अहिलेसम्म पाएको छैन। र ठ्याक्कै त्यस्तै मलाई धेरैचोटि धेरैजनाले कविताको नसा कस्तो हुन्छ भनेर सोद्धा म पनि हाँसेर जवाफ दिने गर्छु। कविताको नसा त्यसैको चास्नीमा डुबुल्की मार्नेहरूलाई मात्र थाहा हुन्छ। एउटा बालकले पहिलोचोटि गुलियो मिठाई चाखेर एकैचोटिमा मिठाईमा लत लागे जस्तै म पनि कविताको एकैचोटि अम्मली भएकी हुँ, म पनि कविताको एकैचोटि अम्मली भएकी हुँ। कवि राधिका कल्पितको यो कथन हो, साँच्चै सुन्दर छ यो कथन। कविको यही अभिव्यक्ति टिपेर आजको सुसेलीमा प्रवेश गरेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ।
सुसेलीको शैली रचनाका क्रममा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। हामी कविताको कुरा गर्दैछौँ। गत साता हामी कवि राधिका कल्पितसँग बस्यौँ। सन्दर्भमा उहाँको कविताकृति बरफका कोइलाहरूलाई पनि राख्यौँ। आज पनि त्यही प्रसङ्ग सन्दर्भ निरन्तर बन्दैछ, निरन्तर बढ्दैछ।
सिनित्तै पुछियो जुनको दाग र उज्याला भए अँध्यारा ग्रहहरू। नरक गमनको भयले आँखा चिम्लेर काँपिरहेथे। नरक गमनको भयले आँखा चिम्लेर काँपिरहेथे। तालीको गडगडाहटले आँखा खोले। लस्करै उभिएर ताली पिटिरहेका थिए श्रीकृष्ण, एफ्रोडाइट, बुद्ध, मुहम्मद र महावीर। लस्करै उभिएर ताली पिटिरहेका थिए श्रीकृष्ण, एफ्रोडाइट, बुद्ध, मुहम्मद र महावीर। धन्यवाद।
यहाँको कवितामा लैङ्गिक प्रतिरोध अत्यन्तै शक्तिशाली रूपमा ध्वनित भएको पाइन्छ। यसको पनि पृष्ठभूमि त पक्कै केही न केही छ। हुन त यति स्नेह गर्ने पिता, त्यहीँबाट सानिध्य प्राप्त गर्दै साहित्यकारहरूले पनि उत्तिकै माया दिएर यहाँलाई हुर्काउनु भएको हो। त समाजको यो विभेद देखेरै यहाँमा यो कविताको आँधीबेरी, विचारका आँधीबेरीहरू मडारिएका हुन्, यसरी प्रकट भएका हुन्।
एकदमै एकदमै हो नि। मेरो हजुरआमा 22 वर्षमा विधवा हुनुभयो। उहाँको जीवन कसरी बित्यो होला भनेर म उहाँलाई सोध्न पाइनँ, तर अहिले बल्ल बुझ्ने भएपछि ओहो, मैले सोध्न पर्ने कति धेरै प्रश्न रहेछन् हजुरआमालाई, मैले एउटा प्रश्न पनि सोधिनँ। सायद यो समाजले कहिल्यै सोधेन कि उहाँलाई तँलाई केही गाह्रो छ, त खुसी छस् कि छैनस्, त के चाहन्छस् भनेर कहिल्यै सोधेन। उहाँ त दुईटा छोराहरू हुर्काउनका लागि जिन्दगी बिताउनु भयो। मेरा जस्ता हजुरआमा त सयौँ हजारौँ हजुरआमाहरू हुनुहुन्छ नि त। त्यो समाजले एउटा पुरुषलाई सधैँ उसको खुसी, उसको सुख शैल, उसको सजिलोको लागि वकालत गरिरहँदाखेरि त्यही समाजमा बाँचिरहेको अर्को एउटा मानव, त्यो मानवलाई मानव भनिएको छैन, एउटा महिला, उसलाई चाहिँ किन त्यसरी नै हेर्न सकेन? ल हिजोका दिनमा ठिक छ, सामाजिक संरचना त्यस्तै थियो, एउटा धार्मिक आस्थाबाट गाइडेड सोसाइटी थियो, तर त्यो पनि आज पनि एउटा महिलाले विधवा भइसकेपछि विवाहको बारेमा सोच्दाखेरि हजारौँ क्वेसन मार्कहरू किन उठ्छन्? उसको आचरणदेखि लिएर उसले गरेका प्रश्नमाथि फेरि झन् ठुला प्रश्नहरू किन उठ्छन् त? यसले त आक्रोश बनाउँछ नि सर।
त्यसैबाट यस्ता आवाज चाहिँ आउने रहेछन्।
आउने हुन्। हजुर हजुर, एकदमै।
आजको कविताले उठाउन नसकेको विषय चाहिँ के जस्तो लागेको छ? समकालीन कवितालाई हेर्दै जाँदा कुन कुरा चाहिँ उठाउन सकेन आजको कविताले यहाँको विचारमा?
हो, अहिलेको कविता हुन त पछिल्लो समय, अहिले पनि मैले एकदमै पछिल्लो समय कविता चाहिँ मैले बजारमा आउने बित्तिकै सकेसम्म पढिहाल्छु। लगभग मैले कविता बजारमा आएका कविता 80% कविता चाहिँ मैले पढिहाल्छु। मलाई एकदमै हतार हुन्छ कस्तो लेखियो भनेर, चासो पनि हुन्छ, चिन्ता पनि हुन्छ। मैले अस्ति भर्खर निस्केको आरएस, कवि आरएसको कविता पढिरहेको छु। ओहो, त्यो पढ्दाखेरि एउटा युवा अहिले वर्तमानमा एकदमै रिसेन्ट करेन्ट टाइममा कसरी बाँचिरहेछ, एउटा युवा कस्तो समयमा बाँचिरहेको छ, त्यसले त त्यो कविको मात्रै चाहिँ चित्र नभएर देशको अहिलेको युवाको चित्र आएको छ के। र त्यस्तै अब अहिले सबैभन्दा जटिल अवस्थामा किशोर किशोरी र युवा युवती छन्। र त्यसपछि यो बदलिँदो समाज र अहिले वैवाहिक संरचना, पितृसत्ताका विभिन्न मान्यताहरू कमजोर हुँदै गएपछि सामाजिक स्वरूप अलिकति बदलिएको छ, सम्बन्धका स्वरूपहरू बदलिएको छ र त्यो बदलिएको संरचनालाई हामी एड्रेस गर्न सकिरहेछैनौँ। त्यो कवितामा मात्रै होइन, त्यसमा एकदमै सूक्ष्म यौनका कुराहरू छन्, सूक्ष्म सम्बन्धका कुराहरू छन्, मानसिक जटिलताका कुराहरू छन्। हामीले सामाजिक जटिलता देखिरहेछौँ, आर्थिक जटिलताहरू देखिरहेछौँ। दैनिक रूपमा आर्थिक चाहिँ जर्नलमा कति धेरै आर्टिकलहरू आउँछ, तर त्यो हिसाबमा त्यो बाहिरी समाजको त्यो एउटा आर्थिक संरचनाभित्र फेरि एउटा मानवको सूक्ष्म मानसिकता ऊ कसरी चलिरहेछ भन्ने कुरामा चाहिँ त्यति ध्यान गएको छैन। अब त हामीले त्यो सूक्ष्मताभित्र पसेर त्यसलाई चिर्न पर्ने नै छ सर।
अब आर्थिक, सामाजिक, सांस्कृतिक यिनै पृष्ठभूमिबाट गुज्रिरहँदा मानिसको मानसिकतामा पर्ने आघातको विषय जुन छ त्यसलाई चाहिँ उठान गर्न नसकेको भन्नुभएको यहाँले।
हो, एकदमै हो, गर्नु हो, एकदमै। अलिकति नआएका त होइनन्, तर जति आएका छन् त्यति यथेष्ट छैन। अहिलेको अवस्थालाई चाहिँ अझै त्यो भित्र छिर्न सकेका छैन, किनभने भित्र छिर्नलाई कतिपय हाम्रा अप्ठ्याराहरू पनि छन् होइन। अल्पसङ्ख्यक लैङ्गिकताका कुराहरू, यौनिक प्रसङ्गका कुराहरू छन्। अब त्यो भित्र अझै हामी छिर्न सकिएको छैन जस्तो लाग्छ।
तर मानसिक रूपमा यहाँले भने जस्तो जटिल परिस्थितिहरू त बिस्तारै बिस्तारै बढ्ने क्रममै छ नि त।
हजुर, एकदमै बढ्ने क्रममा छ। त्यो बढ्ने क्रम पहिलाको आजभन्दा 20 वर्ष अगाडिको समयभन्दा अहिले एकदम व्यापक छ, किनभने यो चाहिँ ग्लोबलाइजेसनले हामी टेक्नोलोजीको रूपमा धेरै अगाडि गयौँ र त्यही हिसाबले हाम्रो मानवीय विकास पनि हुन सकेन, चेतनाको विकास पनि हुन सकेन र हाम्रा धार्मिकदेखि लिएर सांस्कृतिक संरचनाहरू पनि परिवर्तन हुन सकेनन्। त्यो किसिमले द्वन्द्व छ क्या, मान्छे दुईतिर च्यातिए जस्तो, एकातिर यो टेक्नोलोजीले, मिडियाले र भूखण्डीकरणले तानिरहेछ, अर्कोतिर पहिलाको हाम्रो परम्परागत सोच मान्यता संरचनाले तानिरहेछ, अनि मान्छे त यस्तो दुईतिर च्यातिए जस्तो महसुस भइरहेछ त्यो प्रत्येकलाई।
ग्रामीण इलाकाबाट सुख समृद्धि खोज्दै खोज्दै सहरी इलाकामा प्रवेश गर्ने कुनै सम्भावनाको ढोका खोल्छ कि त्यहाँ आएपछि भन्ने पनि हुन्छ नि त, त्यो खुलेदेखि राम्रो हुन्थ्यो भन्ने।
एकदमै एकदम हो नि,
त्यसका लागि हामी यहाँ आउँछौँ, खुसीको खोजी नै रहेछ मान्छेको त्यो उद्देश्य त।
त्यो एकदम त्यही
तर त्यहाँभित्र पनि यहाँले अघि सङ्केत गरिसक्नुभयो, विकराल मानसिक जटिलतामा गुज्रिरहेको छ नि त मान्छे। यो कुरालाई साहित्यले त्यति सम्बोधन गरे जस्तो लाग्दैन।
एकदम गर्न सकेका छैन एकदमै।
यहाँको साहित्यमा यो आउँछ।
केही अहिलेको कृतिमा चाहिँ धेरै छैन, तर मेरोमा चाहिँ मानवीय संवेदनाको सम्बन्धको भनौँ, विशेष गरी नारी पुरुष र लैङ्गिकता, अन्य लैङ्गिकताका सवालहरूमा चाहिँ सूक्ष्म सम्बन्धका आयामहरू चाहिँ मैले विशेष गरी नै उठाएको छु र यो सङ्ग्रह नै त्यसैमा मात्रै सीमित छ भन्दा पनि हुन्छ।
अब त्यो सम्बन्ध हाम्रो समाजको पृष्ठभूमिमा चाहिँ सकारात्मक हो या नकारात्मक हो, अथवा त्यसलाई चाहिँ हामीले सकारात्मक मानेर अगाडि बढाएर रूपान्तरणको दर्शनलाई त्यही रूपमा अगाडि बढाउनुपर्छ भन्ने यहाँको आशय हो त?
यस्तो छ है मात्रै नभनेर एकदम मान्छे त्यो पढिसकेपछि ओहो यस्तो रहेछ भनेर एकचोटि झस्किने, अनि मान्छे झस्केपछि नै फेरि अलिकति चाहिँ फरक हिसाबले उसले हेर्ने हो नि त, दृष्टिकोण त निर्माण हुनु पर्यो नि त। हामी त झस्केकै छैनौँ क्या, धेरै हामी चाहिँ निद्रामै छौँ क्या, त्यो हिसाबले त्यसले अलिकति झस्को चाहिँ दिन्छ कि हो लागोस् भन्ने हो।
मान्छेमा त्यो झड्का लागोस् भन्ने यहाँको अभिप्राय, त्यसका लागि यो कथा रचना भयो।
एकदम एकदम हजुर, हो
अघि यहाँले भन्नुभयो नि कविताले समाधान चाहिँ दिन सकेन, प्रतिरोधी प्रश्न उठायो, यस्ता विषयलाई पनि उठान गर्यो, तर समाधानसहित चाहिँ म कथामा आउँदैछु।
हजुर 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 हजुर
अब उपन्यासका माध्यमबाट भनेको भए अझै बृहत्तर समाजलाई चित्रण गरेर राम्ररी समाधान दिन सकिन्थ्यो होला नि।
सकिन्थ्यो। तर मलाई कस्तो भयो भने यति धेरै कुराहरू उकुस मुकुस भयो कि अब त्यो एउटा उपन्यासमा मैले सबै कुराहरू ल्याउन सक्दिनँ। अनि पहिला चाहिँ म अलिकति यो भित्रको अब कुण्ठा नबनाऊ, तर धेरै विचारहरूको एउटा सिङ्गो गोलो जस्तो भयो र त्यो गोलोलाई अलिकति डिसेन्ट्रलाइज गर्छु कथा मार्फत, र फेरि आफूलाई अलिकति भाषा लेखन शिल्पका हिसाबले पनि परिष्कार गर्नुपर्ने धेरै ठाउँ छ। म त भर्खरै मात्रै यो कथातिर आएको, अब हतार गरेर कमजोर कृति ल्याउन मलाई मन छैन। त्यो समय अलिकति समय म आफूलाई बलियो बनाउँछु, त्यसपछि उपन्यास चाहिँ लेख्न सकिन्छ होला जस्तो पनि लाग्छ।
त्यो मडारिएको विचारलाई टुक्रा टुक्रा गर्दै अहिले दिउँ, पछि फेरि त्यसलाई समष्टि रूपमा जोडेर कुनै कृति मार्फत फेरि प्रकट गरौँ र रूपान्तरण यहाँले अघि भन्नुभयो जस्तै मानसिक रूपमा जसरी आघात बेहोरेर गुज्रिरहेका छन् त्यो सन्दर्भलाई चाहिँ रूपान्तरण गर्न फेरि पनि कृतिकै माध्यमबाट प्रतिरोध त जारी राख्नुपर्छ र समाधान पनि दिनुपर्छ भन्ने मान्यता हो यहाँको।
हजुर हजुर हजुर, साहित्यको मार्फत मात्रै नभएर म अन्य मार्फत मेरो यता प्र्याक्टिकल लाइफमा पनि मैले स्कुलदेखि अन्य कुरामा पनि यो परिवर्तन आउनुपर्छ भनेर आफ्नो बचेको समय र मेरो दक्षताले भ्याउने समय त्यता पनि दिइरहेको छु।
अब कविता के हो भन्ने विषयमा विभिन्न समयमा प्रश्न उठ्ने गर्छ। अघि पनि हामीले कुरा गऱ्यौँ नि त, सौन्दर्यको कुरा गऱ्यौँ, त्यसको संरचना पक्षको कुरा गऱ्यौँ, विचारको कुरा गऱ्यौँ।
हजुर हजुर,
शिल्प पद्धति अनेक छन्, विधि होला त्यसको प्रस्तुतिका लागि, बनोट होला, बुनोट होला, अनेक कुराहरू छन् त्यसभित्र।
हजुर।
वास्तवमा कविता चाहिँ के हो त? संरचना हो कि यसको स्वरूप मात्रै हो कि यसको चाहिँ प्रतिरोधी विचार पो हो कि के हो जस्तो लाग्छ यहाँलाई कविता चाहिँ?
अब संरचना त एउटा फाउन्डेसन हो, जस्तै जग हो, त्यसमा कस्तो भवन निर्माण गर्ने भन्ने कुरा एउटा आर्किटेक्चरले निर्माण गरे जस्तै कवि पनि एउटा आर्किटेक्चर हो वैचारिक रूपमा, होइन? अब त्यो एउटा संरचना कविले आफ्नो बनाउन सक्छ र त्यो माथि उसले कस्ता विचार, कस्ता शिल्पी, कस्ता चाहिँ कला प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ उसको स्किलमा, दक्षतामा भर पर्ने कुरा हो। र अब सौन्दर्य र कला त मुटु नै हो, त्यो बिना चाहिँ फेरि कविता एउटा रित्तो, जसरी एउटा रित्तो भवन घर बन्नको लागि त्यहाँ विविध एब्स्ट्र्याक्ट कुराहरू आएको हुन्छ, त्यसरी नै फेरि कविता कविता बन्नको लागि संरचना मात्रै पर्याप्त भएन, हुनै पर्यो।
कलात्मक प्रकटीकरण यहाँको मान्यता हो, तर विचार बिना चाहिँ त्यो फेरि खोक्रो बन्छ।
हो हजुर। विचार बिनाको त्यो सौन्दर्य मात्रै पनि आहा भनेर एकैछिन रमायो, त्यो कोचमा एकछिन हल्लिएर कविता स्मरण गर्यो, त्यसले पनि अहिलेको समाजलाई हुँदैन।
सुसेलीको श्रृङ्खला विस्तारका क्रममा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। हामी कविताको कुरा गर्दैछौँ। हामीसँग कवि राधिका कल्पित हुनुहुन्छ। पृष्ठभूमिमा उहाँको कविताकृति बरफका कोइलाहरूलाई पनि हामीले राखेका छौँ।
जसरी एउटा रित्तो भवन घर बन्नको लागि त्यहाँ विविध एब्स्ट्र्याक्ट कुराहरू आएको हुन्छ, त्यसरी नै फेरि कविता कविता बन्नको लागि संरचना मात्रै पर्याप्त भएन, हुनै पर्यो।
कलात्मक प्रकटीकरण यहाँको मान्यता हो, तर विचार बिना चाहिँ त्यो फेरि खोक्रो बन्छ।
हो हजुर। विचार बिनाको त्यो सौन्दर्य मात्रै पनि आहा भनेर एकैछिन रमायो, त्यो कोचमा एकछिन हल्लिएर कविता स्मरण गर्यो, त्यसले पनि अहिलेको समाजलाई हुँदैन,
अहिलेको समाजलाई हामीले मार्गनिर्देश गर्नै पर्छ।
गर्नै पर्छ। मलाई मेरो व्यक्तिगत धारणा चाहिँ त्यो हो र म आफूले प्राथमिकतामा त्यही नै राखेको छु।
तर अहिले चाहिँ कविताका सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू स्वयं सर्जकले पनि गर्ने गर्नुभएको छ।
हजुर हजुर
समालोचकको त कामै त्यही हो, प्रश्नहरू आउने गर्दछन् सिर्जनामाथि।
हजुर
अब कविताहरू चाहिँ वैचारिक रूपमा सघन देखिए पनि यस कविताको मर्म विपरीत गइरहेका छन्, निबन्ध जस्तो बनिरहेको छ।
भनिरहेछन्।
त्यसले गर्दाखेरि हरफहरूलाई टुक्र्याउँदैमा मात्रै कविता त कहाँ बन्छ र?
त्यही त
हिजोका दिनमा बरु देवकोटाले, शङ्कर लामिछानेले निबन्धै लेख्दा पनि कविता त्यहाँभित्र प्रचुर मात्रामा भित्रिएको थियो।
कवितात्मक आयो हो, ध्वनि हो, हजुर
तर आज त कविताभित्र कविता मर्दैछ दिनदिनै भन्ने खालको प्रश्न चाहिँ चारैतिर छ। र यहाँ पनि आज सशक्त रूपमा आफ्नो कवितालाई अगाडि बढाइराख्नु भएकी कवि भएकाले मैले यो प्रश्न सोधेको हुँ, के गर्नु पर्यो हामीले?
छ एकदम। हजुर हजुर। मलाई लाग्छ एउटा साधना बिना त कविता लेख्छु भनेर साधना बिना चाहिँ त्यो एकदम पौडी खेल्न नजान्ने मान्छे ठुलो गहिरो उसमा हाम फाल्नु जस्तै हो। साधना, शिल्प र कलाको माध्यमले त्यो नजानिदो किसिमले विचार उन्ने हो क्या, त्यहाँ नदेखिने हिसाबले। कतिपय कविहरूले असाध्यै राम्रोसँग बुन्नु भएको छ। जस्तै अस्ति भर्खर मैले यो अभय श्रेष्ठको लहना र तीर सङ्ग्रहमा त्यहाँ यति बलिया विचारहरू छन् कि त्यहाँ सौन्दर्य मरेको मैले कहीँ पनि भेटिनँ। भनेपछि त्यो कविको एउटा स्किलमा भर पर्छ जस्तो लाग्छ सर। यो सबैलाई एउटै जनरलाइजेसन गर्न मिल्दैन, अभ्यास र साधनाले नै त्यो गर्ने हो।
त्यो चाहिँ अभ्यासले नै हामीलाई दिने हो। यहाँको यो साधनाको यो क्रम चाहिँ निरन्तर चलिरहेको छ।
एकदमै त्यो चाहिँ म सबैभन्दा मेरो समय लेखनको सबैभन्दा धेरै समय चाहिँ मैले, किनभने सुरुवाती ताकामा चाहिँ अलिकति मेरा कविता अलिक बढी वैचारिक भए, सौन्दर्य कला अलिकति भएन भन्ने टिका टिप्पणी पनि आयो, यो सङ्ग्रहमा पनि आयो हल्का। त्यसपछि लगभग यो सङ्ग्रह आइसकेपछि 4 वर्षको अवधिमा सायद जीवनको सबैभन्दा धेरै कविता पढेको कालखण्ड र कविता राम्रा भनिएका कवितामा के छ र यो विचारको एउटा बुख्याचा जस्तै उभ्याएको रित्तो कवितामा के छ भन्ने कुराहरू पनि आफै विश्लेषण गरेँ र मलाई महसुस पनि भयो पछिल्लो समयमा हो केही कविताहरू मेरो अलि अब अलि सुन्दा सौन्दर्य त्यति नभएको जस्तो लाग्यो। त्यो कुरालाई मैले आत्मसात गरिसकेपछि त्यसमा अब चाहिँ अलिकति म अब सक्छु होला जस्तो पनि लागिरहन्छ घरिघरि।
यहाँको पुस्ताका तथा यहाँभन्दा अघिका कविहरूले चाहिँ कवितामा सफलता प्राप्त गरिसकेपछि
हजुर,
फेरि आख्यानतर्फ फड्को मारी त्यहाँ पनि अर्को सफलता हासिल गरेको देखिन्छ।
देखिन्छ।
यहाँले पनि त्यही बाटो अपनाउनु भएको जस्तो लाग्दछ, किनभने यहाँको चाँडै नै कथाकृति आउँदैछ।
हजुर,
यो किन भइरहेको छ? त्यही कविताको धरातलमा उभिएर त्यसैलाई गोडमेल गरेर त्यसैबाट बरु महाकाव्य लेख्ने, यहाँले अघि भन्नुभयो नि प्रतिरोधी आवाज उठाउन सकियो तर समाधान दिन सकिएन।
त्यो चाहिँ म हजुर
खण्डकाव्य लेखेर महाकाव्य लेखेर त सकिन्थ्यो होला।
सकिन्थ्यो, तर अब कविता मासले पढ्दैन। अहिले मैले लेखेको कविता चाहिँ साहित्यभन्दा परको मान्छेले पढ्यो भने पनि झस्किने खालको छ कि ओहो मैले छोरीप्रति गरिरहेको व्यवहार त यस्तो पो रहेछ भने झस्किने खालको छ। तर मैले त्यस्ता कविता यहाँ हेर्नुहोस् न, त्यही कृतिमा पनि सयौँवटा कविता लेखेको छु। कुन आमाले त्यो पढिदिनु भएको छ कि कुन चाहिँ समाजले जो चाहिँ सम्बन्धित ठाउँमा पुगोस् भनेर जसलाई सम्बोधन गरेर जसलाई उठान गरेको छु त्यो वर्गमा पुगेकै छैन नि त। कमसेकम कथा त पुग्छ र त्यसले समाज रूपान्तरणलाई अलि तीव्र रूपमा लैजान्छ कि भन्ने मात्रै ध्येय हो। र चाहिँ यसरी फेरि कथामा गएर फेरि कथाबाट उपन्यासमा गएर मैले चाहिँ मेरो नाम बलियो बनाउँछु भन्दा पनि मैले कसरी बलियो म्यासेज चाहिँ समाजलाई दिन सक्छु भन्ने मेरो ध्येय भएको भएर सायद हुनसक्छ यो कथा सङ्ग्रह आइसकेपछि फेरि कथातिर आख्यानतिर नलाग्न पनि सक्छु, किनभने कविता चाहिँ मेरो सास जस्तै हो। यो कविता मैले अघि पनि भने, कविता लेखन त हरेक दिन म सँगसँगै बेलुका कथा सङ्ग्रहको एउटा प्लट लेखिरहेको हुन्छु र त्यही 24 घन्टाको कुनै एउटा छोटो समयमा फेरि मैले कविता लेखिरहेकै हुन्छु, कविता पढिरहेकै हुन्छु। उपन्यासहरू अलि पछि पढ्छु, कविता चाहिँ बजारमा आएको तुरुन्तै पढिहाल्छु। त्यसले पनि मेरो चाहिँ प्रेम कहाँनिर छ भन्ने कुरा चाहिँ झल्काउँछ जस्तो लाग्छ।
अब हामीले औषधि तयार पार्यौँ, औषधि प्रभावकारी छ, हाम्रो दाबी त त्यही हो नि, औषधि बनाइसक्यौँ, तर सम्बन्धित पक्षले त्यो औषधिलाई ग्रहण गर्नु पर्यो, खाइदिनु पर्यो, पचाउनु पर्यो र त्यो चाहिँ रगतमा घुलिसकेपछि बल्ल त्यसले काम गर्ने हो।
हजुर हजुर हजुर, गर्नु पर्यो। हजुर
अब यहाँ त औषधि छ, खाँदै खाँदैन।
हजुर हजुर हजुर,
यो समस्या त जस्तो यहाँले कविता भन्नुभयो, आज आख्यानै पनि त पढ्ने मान्छेहरू कम छन् नि त। हामीले निकालिराखेका कथाका कृतिहरू, उपन्यासका कृतिहरू होला कविताभन्दा बढी पढिए, तर जति पढ्ने अपेक्षा गरिएको थियो त्यति त पढिएका छैनन्।
छैन छैन
अब यो अवस्थामा के चाहिँ गर्न सक्छौँ त हामी? हामीले त बनाइसक्यौँ, हामीले विचार निर्माण गरिसक्यौँ, प्रतिरोध पनि गरिरहेका छौँ, तर जहाँ पुग्नुपर्ने त्यहाँ पुगेको छैन।
हो।
यस अवस्थामा के गर्न सकिन्छ?
अब त्यसको लागि अलिकति साहित्यलाई हामीले एउटा छुटेको के छ भने अब यो राज्यको संयन्त्र पनि हो। अहिले मैले त्यसमा स्कुल लेभलमा अलिकति हामीले जागरण अभियान पनि चलाएका छौँ। के छ भने विद्यालयमा के भयो भने 9-10 वटा किताब राखेका छौँ, तर एउटा साहित्यिक कृति पढाउँदैनौँ कि। र अहिले त्यो 9वटा किताब सजिलै किनिदिनुहुन्छ प्यारेन्ट्सले, अनि त्यसमा एउटा कृति थपौँ है भन्दा यो त कोर्समा होइन, यो किन चाहियो भनेर उहाँहरूले त्यसको महत्त्व बुझिदिनु हुँदैन। कमसेकम उमेर अनुसार यो उमेर समूहका लागि यो साहित्यिक कृति पढाउने, अनि त्यसपछि यो उमेर समूहका लागि यो पढाउने भन्ने छ। अब त एउटा एउटा कविता, एउटा एउटा कथा त्यो नेपाली त्यो पनि एउटा विषयमा त्यहाँभित्र राखिदिएर अनि त्यो पढाउनका लागि मात्रै शिक्षकले त्यो त्यहाँभित्र के छ भनेर त्यसको शिक्षा दिनभन्दा पनि त्यसको संरचना के छ, यो कसले लेखेको, यहाँ चाहिँ अप्ठ्यारा शब्द के छन्, यसको शब्दको अर्थ के हो भनेर बुझाइदिएर छोड्नुहुन्छ। त्यसको लगेर जीवनमा परिवर्तन ल्याउने हिसाबले शिक्षकले पनि पढाउनुहुन्न। अब राज्यको संयन्त्र यस्तो बनिदिनु पर्यो, विशेष गरी शिक्षा पद्धति प्रणाली यस्तो बनिदिनु पर्यो कि प्रत्येक सानो क्लासदेखि ठुलो क्लाससम्म कमसेकम साहित्यको सानो सानो पिसदेखि पढ्दै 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 जानु पर्यो। बच्चा त्यो साहित्यसँग जोडिनु पर्यो र उसलाई कमसेकम युवा हुने बेलासम्म उसले केही 100 किताब उसले पढिसकेको हुनु पर्यो र साहित्यसँग एउटा लत बसालिदिनु पर्यो कि। यहाँ त लत त मिडियासँग छ, युट्युबमा छ, अरू अरूसँग छ, साहित्यसँग लतै छैन। अब हामी विकसित देशमा चाहिँ युवाहरू अलिक किताब बोकेर हिँडेको ब्यागमा ट्राभलमा पनि एउटा किताब देखिन्छ, समय हुने बित्तिकै ट्रेनमा पढेको देखिन्छ, तर हाम्रोमा त्यो संस्कार छैन नि त। हामी आफै अभिभावकले दिन सकेका छैनौँ, संयन्त्र पनि त्यस्तै छ। त्यो भएर त्यो जोडिनु पर्यो, शिक्षासँग साहित्य जोडिनु पर्यो,
पठन संस्कृतिलाई अझै मजबुत बनाउनका लागि के गर्न सकिन्छ?
बनाउनु
राज्यले पनि त्यस खालका नीति निर्माणहरू चाहिँ बनाउनु जरुरी छ।
गराउनु पर्यो एकदम।
हामी हाम्रो कुराकानीको आखिरी खण्डमा छौँ।
हजुर
एउटा कविता त अर्को सुन्नै पर्यो, तसर्थ यहाँलाई म आग्रह गर्दैछु।
हजुर, मैले वाचन गर्ने अर्को कविताको नाम छ सिद्धार्थले नचिनेकी यशोधरा। प्रिय सिद्धार्थ, तिम्रो शरीरमा कहिल्यै तिम्रो आत्मा भेटिएन। मैले भोगिरहेको तिम्रो कायाको काँचुली मात्रै थियो। त्यसैले त मध्यरातमा तिमी सुटुक्क भाग्न खोज्दा अन्जान झैँ भनिदिएकी थिएँ, किनकि जसरी तिमी सांसारिक मोहजालबाट मुक्ति चाहन्थ्यौ, त्यसरी नै म पनि मुक्ति चाहन्थेँ एउटा आसक्तिको आहाराबाट। प्रिय बुद्ध, प्रिय बुद्ध, यदि राहुल मेरो दुध चुसिरहेको नहुँदो हो त तिमीभन्दा पहिल्यै म स्वयं लागिसकेकी हुन्थेँ निर्वाण पथमा। धन्यवाद।
आज हामीले कविताको कुरा गऱ्यौँ कवि राधिका कल्पितसँग बसेर। यस पुस्ताकी सशक्त कवि राधिका कल्पित सन्दर्भमा उहाँको कविताकृति बरफका कोइलाहरूलाई पनि हामीले राख्यौँ। यहाँसँग निकै सुन्दर कुराकानी भयो, मैले यस्तो माने, किनभने यो चेतनाको समृद्धिकै कारणले सिर्जना पनि समृद्ध हुने रहेछ। त्यो धरातल यहाँको असाध्यै बलियो पाएँ मैले, कविताभित्र पनि र वैचारिक अभिव्यक्तिमा पनि। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर, यहाँले समय दिनुभयो, आफ्ना केही विचारहरू राख्ने मौका दिनुभयो, यहाँको लागि धेरै आभारी छु सर।
जब आँसु लेखेँ कुण्ठा लेखिस भन्यौ, जब प्रेम लेखेँ भोगाई लेखिस भन्यौ, अनुभूति लेखेँ मनगढन्ते लेखिस भन्यौ, जीवन लेखेँ मिथ्या लेखिस भन्यौ, एक दिन झुट लेखिदिएँ तब बल्ल सत्य लेखिस भन्यौ, तब बल्ल सत्य लेखिस भन्यौ। यही बिन्दुमा आएर हामीले यात्रालाई पूर्णता दिएका छौँ। इतिहासको पुनर्लेखन शीर्षकको कवितामा यति सुन्दर अभिव्यक्ति दिनुभएको छ कवि राधिका कल्पितले। हामीले कविताको कुरा गऱ्यौँ, कवि राधिका कल्पितसँग रहेर यसरी कुराकानी गरियो। पृष्ठभूमिमा उहाँको कविताकृति बरफका कोइलाहरूलाई पनि राखियो। यहाँ आइपुगेपछि हाम्रो यात्राले पूर्णता पाएको छ। कवि राधिका कल्पितलाई धेरै धेरै धन्यवाद भन्दछु। उहाँको कविताकृति बरफका कोइलाहरूको पनि पूर्ण सफलताको कामना गर्दछु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद भन्दछु। आगामी साथ र सन्दर्भमा नवीन प्रसङ्ग उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।